साउनको 15 गतेबाट शनि ग्रह वक्र हुँदै गर्दाखेरि 5 राशि भएका व्यक्तिहरूलाई करिब 30 वर्षमा मिल्न नसकेको सफलता यी 5 राशि भएका व्यक्तिहरूले जीवनहरूमा प्राप्ति गर्दैछन्। प्रचण्ड लाभ मिल्दैछ र उत्कृष्ट सफलता प्राप्ति गर्दैछ। न्यायका कारक ग्रह, धनका कारक, सुख अनि वैभवका कारक ग्रह शनि ग्रहले 5 राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने अभूतपूर्व सफलता, अभूतपूर्व प्रेम र अभूतपूर्व कार्यहरूमा सफलता प्राप्ति गर्दैछन्। मित्र अनि महानुभावहरू, करिब 30 वर्षमा प्राप्ति गर्न नसकेको सफलता 5 राशि भएका व्यक्तिहरूलाई साउनको 15 गतेबाट भने उत्कृष्ट फल प्राप्ति हुँदैछ। 129 दिनसम्मको लागि मित्र अनि महानुभावहरू, करिब 5 महिनाको भित्र, 5 महिनाभित्र भने यी 5 राशि भएका व्यक्तिहरू भने विशेष गरेर आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस् र जुनसुकै कर्मको हिसाबले होस्, धर्मको हिसाबले होस्, योगको हिसाबले होस्, जस्तो प्रकारको हिसाबले भए पनि यिनीहरूको जीवनमा भने अवश्यमेव परिवर्तन विशेष गरेर रहनेछ। किनकि वक्र ग्रह हुनु आफैमा शक्तिशाली रहनु हो। जुन आफ्नो प्रकृति छ, जुन आफ्नो स्वभाव छ, त्यो स्वभावमा एकदम वृद्धि हुने अवस्थालाई हामीले वक्र अवस्था भन्ने गर्दछौँ। जब रेट्रोग्रेड अवस्थामा जुनसुकै ग्रहहरू यदि जाने गर्दछन् भने शक्तिशाली बन्ने गर्दछन्। शुभ भए शुभ, क्रूर भए क्रूरतामा वृद्धि हुने गर्दछ मित्र अनि महानुभावहरू। र त्यही स्वभावसँग रहेका ग्रह शनि ग्रह पनि करिब 30 वर्ष यता नै, 30 वर्ष यही वक्र अवस्थामा पुनः प्राप्ति गर्नको लागि करिब 30 वर्षपछि मात्रै हामीले यो अवस्था प्राप्ति गर्नेछौँ। करिब मीन राशिमा रहेर वक्र रहने अवस्था रहेको छ। करिब 30 वर्ष यताकै सफलता प्राप्ति गर्दैछन् मित्र अनि महानुभावहरू यी 5 राशि भएका व्यक्तिहरू। ती कुन कुन 5 राशि रहेका छन् त? यिनीहरूको बौद्धिक स्तर एकदम बढेर जानेछ भने व्यापार, व्यवसाय, राजनीतिक क्षेत्रहरू यिनीहरूको सफल बन्नेछ। विदेशसम्मको यात्राहरू विशेष गरेर राम्रो बन्नेछ। आय आम्दानी बढेर जानेछ र व्यक्तिहरूले खुसी अवश्यमेव छाउनेछ। यी 5 राशिको बारेमा म ढिला नगरेर म जानकारी विशेष गरेर गराउनेछु मित्र अनि महानुभावहरू। त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले शनिको विशेष गरेर गतिलाई भनौँ र वैदिक ज्योतिषशास्त्र अनुसार वक्री हुँदा शनिको शक्ति तीव्र रूपमा बढ्ने अथवा बढ्ने भएको कारणले गर्दा पूर्ण कर्मको फल तीव्र रूपमा व्यक्तिहरूलाई दिने गर्दछ। र यो वक्र समयको विशेष गरेर व्यक्तिहरूलाई विशेष गरेर आर्थिक क्षेत्र भयो, करियर क्षेत्र भयो, व्यापार क्षेत्रहरू भयो, यिनीहरूमा विशेष गरेर लाभ मिल्ने गर्दछ, जसको कारणले गर्दा भविष्यहरू हाम्रो बदलिने अथवा भाग्य चम्किने योगहरू पनि बन्दछ। अब सबैभन्दा पहिलो राशि यहाँ रहन्छ जुन म बताउँदै गएको छु, जुन राशि रहन्छ यहाँ पहिलो राशि रहेको छ वृष राशि। यदि तपाईँको पनि वृष राशि हो र तपाईँको परिवारमा वृष राशि हो भने अब तपाईँका सुखका दिन प्राप्ति हुँदैछन्। अब दुःखका दिन तपाईँका बिस्तारै जाँदैछन् मित्र अनि महानुभावहरू। करिब 5 महिनामा यो जुन करिब 30 वर्षमा गर्न नसकेको सफलता तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। यदि सत्कर्म गर्नुभएको छ, राम्रो कर्म गर्नुभएको छ, सबैलाई शिक्षा दिनुभएको छ र साथसाथै अनि यस्तो कर्ममा यदि लागेको यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने अवश्यमेव धन, वैभव, सफलता अवश्यमेव तपाईँलाई प्राप्ति हुनेछ। र यदि तपाईँले कसैलाई ढाँट्नु भएको छ, छल्नु भएको छ, छलकपट गर्नुभएको छ, कसैलाई दोषारोपण गर्नुभएको छ भने यस्ता व्यक्तिहरूलाई न्यायको डन्डा अवश्यमेव प्राप्ति हुनेछ। र वृष राशि भएका व्यक्ति यो समयमा अलिकति सजग सावधानी पनि विशेष गरेर रहनुपर्ने हुने गर्दछ। किनकि जुनसुकै कर्म गर्दाखेरि पनि सावधानी यदि अपनाइएन भने त्यसले जीवनहरूमा ठुलो दुर्घटना निम्त्याउने गर्दछ। त्यसैले ठुला ठुला लगानी, ठुला ठुला सोचहरू, ठुला ठुला बिजनेस गर्नु पूर्व भने वृष राशि भएका व्यक्तिहरूले विशेष गरेर सम्झिनुपर्ने हो। एउटा काम भयो, दुईटा काम भयो, तेस्रो ठुलो काम गर्दाखेरि पनि सफल हुन्छ भन्ने कुराहरू रहन सक्दैन। त्यसै कारणले गर्दा एउटा खुसी आउँदैछ भने अर्को खुसी पनि अर्को खुसी साथसाथै ल्याउँछु भन्ने प्रयास भने अवश्यमेव नगर्नुहोला। यस्तो कुरामा विशेष गरेर सतर्क रहनुहोला। तर आम्दानीका नयाँ मार्गहरू खुल्नेछन्, पुराना अड्किएका कामहरू बन्नेछन् भने धन फिर्ता आउने योगहरू, फँसेको धन प्राप्ति गर्ने, व्यापारमा ठुलो लगानीबाट अत्यधिक नाफा कमाउने राम्रो अवसर मिल्नेछ। वृष राशि भएका व्यक्ति अनि जातक जातिकाहरूका लागि मित्र अनि महानुभावहरूका लागि यो समय भने विशेष गरेर उत्कृष्ट रहेको छ। करिब करिब 5 महिनाको समय, 4.5 महिनाको समय तपाईँको लागि विशेष गरेर अब साउनको 15 गतेबाट विशेष गरेर सफलता प्राप्ति हुँदैछ, जसले तपाईँका आशा उमङ्ग उत्साह बढेर जानेछन्, जसले तपाईँका कर्महरू पूर्ण बन्नेछन् मित्र अनि महानुभावहरू। अब दोस्रो राशि रहन गएको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि करियर क्षेत्रमा एकदम ठुलो फड्को मार्ने समय रहेको छ भने नयाँ जागिर अथवा पद उन्नति अनि प्रमोसनको राम्रो बलियो योगहरू बनाएको छ, जसले जीवनहरूमा आकस्मिक धनलाभ, मानलाभ, सुखलाभ, समृद्धि लाभ र सफलता प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। अथवा जुनसुकै गरिरहेको कर्मतिर पनि तपाईँलाई कार्य गर्नको लागि प्रोत्साहन गरिरहेको छ अथवा तपाईँलाई एउटा क्रिएसन गरिरहेको छ, एउटा राम्रो मार्गतिर तपाईँलाई दर्शाइरहेको छ, जसको कारणले गर्दा धनमा लाभ हुने र पैतृक सम्पत्तिहरूबाट पनि फाइदा हुने योगहरू पनि विशेष गरेर बन्दछ। र तपाईँका कुनै पनि राजनीतिक विषयवस्तुले होस्, सरकारी विषयवस्तुले होस्, कुनै पनि कारणले यदि रोकिएका अड्किएका सामाजिक कार्यहरू अथवा राजनीतिक कार्यहरू रहेका छन्, मुद्दा मामिला र सरकारी पक्षसँग सम्बन्धित कार्यहरू रहेका छन् भने त्यसबाट पनि सजिलै रूपमा तपाईँले नाफा अनि लाभ पनि अवश्यमै प्राप्ति गर्न सक्नुहुनेछ। र मिथुन राशि भएका व्यक्तिहरूका लागि यो शनिको वक्रत्व समय, वक्रकाल भनेको एकदम उत्कृष्ट रहेको छ, गोल्डन पिरियड रहेको छ मित्र अनि महानुभावहरू, तपाईँको लागि अत्यन्त राम्रो रहेको छ। अब यहाँ तेस्रो राशि रहेको छ, जुन राशि रहेको छ यहाँ सिंह राशि। सिंह राशिलाई शनिको अढैया दशा हुँदा हुँदै पनि तपाईँलाई भने विशेष गरेर शनिले तपाईँको जीवनहरूमा वरदान साबित फल प्राप्ति गर्दैछन्, जसले तपाईँका शत्रुहरू परास्त हुनेछन्। जीवनमा सबैभन्दा ठुलो दुश्मन भनेको के हो त? शत्रु हो। र ती शत्रुहरू जब परास्त हुन्छन्, आफ्नो बाटोतिर लाग्दछन्, बाटो पन्छिन्छ भने सबै कुराहरू हाम्रो लागि सहज अनि सरल बन्ने गर्दछ। र पुराना ऋणबाट मुक्ति मिल्ने योगहरू बनिरहेको छ। आर्थिक चपेटामा परिरहेका व्यक्तिहरूलाई आर्थिक उन्नतिको राम्रो बाटो विशेष गरेर मिल्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ र पुराना ऋणबाट मुक्तिको राम्रो योगहरू बन्नेछ। न्यायालय अथवा विवादित मामिलाहरूबाट तपाईँको जित हुनेछ अथवा कुनै पनि कारणले तपाईँलाई न्यायालयबाट हुने केही कमी कमजोरीहरू भएका थिए, न्यायालयहरूबाट तपाईँको न्यायको लागि कार्य अगाडि बढाइरहेको थिएन, तपाईँलाई कुनै पनि एउटा मुद्दा मामिला लागिरहेको थियो, मुद्दा मामिलाबाट सफाइ मिलिरहेको थिएन भने अब त्यहाँबाट पनि तपाईँले सफल अथवा सफाइ प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर तपाईँलाई विशेष गरेर बनिरहेको छ अथवा योबाट पनि न्यायालयबाट पनि उचित न्याय तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। दोषी भए कारबाही र यदि तपाईँ दोषी हुनुहुँदैन भने तपाईँलाई मुक्ति पनि अवश्यमेव उन्मुक्ति दिने क्रमहरू पनि विशेष गरिरहेछ। व्यापार व्यवसाय र आर्थिक क्षेत्रहरू भने सोचेभन्दा पनि राम्रो आम्दानीका योगहरू पनि बन्नेछन् सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब चौथो राशितिर रहेको छ यहाँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिदेवको मीन राशिमा नै गोचर गरेर वक्र रहँदै गर्दाखेरि विशेष गरेर तुला राशिका लागि त विशेष गरेर कारक बनिएको छ शनि ग्रहलाई र शनि ग्रह वक्र हुँदाखेरि विशेष राजयोगको फल मिल्ने योगहरू देखिन्छ। कुनै पनि ठुला ठुला कामहरू, ठुला ठुला योजनाहरू, ठुलो ठुलो पदहरूमा यदि चाहिरहेका व्यक्ति अथवा जागिर खाने सोच बनाइरहेका व्यक्तिहरू जो हुनुहुन्छ, यस्ता व्यक्तिहरूको लागि त्यो क्षेत्रहरूसम्म पुग्ने एउटा अवस्था तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। भूमिबाट, वाहनबाट नयाँ सम्पत्तिहरू जोड्ने योगहरू बनिरहेको छ अथवा नयाँ भूमि जोड्ने, जग्गा जमिनको बाट राम्रो उन्नति र नाफा अनि लाभ, किन्ने व्यक्तिलाई किन्ने, बेच्ने योजना बनाएकालाई बेच्ने पनि राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ र समाजमा भने मान सम्मान अनि प्रतिष्ठाहरूमा वृद्धि हुँदै जानेछ अथवा सफलता हुँदै जानेछ मित्र अनि महानुभावहरू। जुन तुला राशि भएका व्यक्तिहरूका लागि पनि यो शनिको वक्रत्व काल, वक्र गति अथवा यो समय तपाईँको लागि निकै लाभ र निकै उत्कृष्ट समय पनि विशेष गरेर रहेको कुरा पनि मैले तपाईँलाई विशेष गरेर अवगत गराएँ। र अब अन्तिम राशि रहेको छ अथवा पाँचौँ राशि रहेको छ, जुन राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो समय तपाईँको लागि निकै बलियो योग बनेको छ। आर्थिक हिसाबले पनि राम्रो योगहरू बनिरहेको छ र जसले तपाईँको लागि आर्थिक स्थिति निकै राम्रो मजबुत बन्न सक्छ अथवा तपाईँको फँसेको धन प्राप्ति हुन सक्छ। कुनै पनि तपाईँले आफूसँग भएको धनले लगानी गरेर केही नयाँ कुनै पनि ठाउँहरूमा लगानी गरेर त्यहाँबाट दीर्घकालीन लाभ लिन सक्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ, जसले पारिवारिक सुख मिल्नुका साथै वैदेशिक रोजगार अथवा लामो दूरीका यात्राहरूबाट पनि ठुलो आर्थिक लाभ प्राप्ति गर्ने तपाईँको लागि राम्रो उत्कृष्ट अवसरहरू पनि प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। उत्कृष्ट समय रहेको छ तपाईँको लागि। जुन धनु राशि भएका व्यक्तिहरूको लागि पनि यो समय भनेको गोल्डन पिरियड रहेको छ मित्र अनि महानुभावहरू। र अब तपाईँले विशेष गरेर यी समय यी राशिहरू जुन धनु राशि भए, तुला राशि भए, सिंह राशि, मिथुन राशि अनि वृष राशि भएका यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई भने नवीनतम समय, नवीनतम ग्रहको परिवर्तन, नवीनतम आएका परिवर्तन तपाईँको लागि विशेष गरेर सुखदायक, सफलतादायक विशेष गरेर समय रहेको छ। यो समयलाई चिन्नु त भयो, तर यो समयलाई अझै राम्रो बनाउनको लागि चिन्नु भएको छ, यो समयको लागि राम्रो छ भनेर, तर यो समयलाई अझै राम्रो बनाउनको लागि सत्कर्म कहिल्यै गर्न नभुल्नुहोला। सदैव सत्कर्म गरेर अगाडि बढ्ने। जहाँ दुखी गरिब हुनुहुन्छ त्यहाँ दयाको भाव, सेवाको भाव विशेष गरेर बनाइराख्नु तपाईँहरूले। साउनको महिना पवित्र चलिरहेको छ, शिवजीको ध्यान आराधना भक्तितिर पनि मनहरू लगाउनुहोस्। सदैव भौतिक चिजहरूतिर दौडेर मात्रै हुँदैन, कहिले पनि आध्यात्मिक सुख बिनाको जीवनहरूमा जति धन वैभव जतिसुकै चिजहरू भए तापनि जबसम्म अन्तर्हृदयमा सुख छैन तबसम्म जीवनहरूमा कहिल्यै सुखी बन्न सकिँदैन। त्यसैले यो सुख खोज्ने प्रयास अवश्यमेव गर्नुहोस्। तपाईँको जीवनहरूमा अवश्यमेव जीवन भने हराभरा खुसी, उमङ्ग अनि उत्साह भने अवश्यमेव रहनेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट बिदा हुन्छु।